जस्तो तपाईँ माथि नेकपाका अब स्थायी कमिटी सदस्य एउटा सिनियर लिडरले जुन खालको प्रतिक्रिया दिनुभयो त्यसलाई चाहिँ के भन्नुहुन्छ त हजुर?
म पनि दाङमा छु, मलाई पनि आश्चर्य लाग्यो उहाँको अभिव्यक्ति सुनेर।
हजुर।
म एउटा नेपाल कम्युनिस्ट पार्टीको इमान्दार कार्यकर्ता हुँ। मलाई राष्ट्रिय सभामा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले तात्कालीन अवस्थामा जिल्लाबाट सिफारिस गरेर प्रदेशले चयन गरेर स्थायी कमिटीको बैठकबाट निर्णय भएर म स्थायी कमिटीको बैठकको कसीमा पनि उत्तीर्ण भएर म चाहिँ राष्ट्रिय सभामा मलाई पार्टीले मनोनयन गरेको हो।
हजुर। हजुर।
र त्यसै अनुसार चाहिँ म निर्वाचनमा आएर निर्विरोध निर्वाचित भएकी हुँ। 5 नम्बर प्रदेश थियो तात्कालीन, अहिले लुम्बिनी प्रदेश।
हजुर।
तर त्यसरी स्थायी कमिटीको नेता एउटा त्यस्तो व्यक्ति जो चाहिँ लामो अनुभव छ उहाँलाई पत्रकारिता क्षेत्रमा पनि, उहाँ पूर्व प्रधानमन्त्रीको सल्लाहकारको रूपमा पनि काम गरिसक्नु भएको व्यक्तिले एउटा लैङ्गिक हिंसा हुने गरी यौनिकताको विषयलाई उठाएर एउटा नारी सम्मानमा चोट पुग्ने गरी जसरी अभिव्यक्ति दिनुभएको छ, जुन यो चाहिँ बिल्कुल गैर राजनैतिक अभिव्यक्ति हो।
हजुर।
यो पात्रको रूपमा म भए तापनि आम महिलामाथिको हिंसा हो र महिलाहरू पदमा पुग्नको लागि, महिलाहरूले सफलता प्राप्त गर्नको लागि र महिलाहरूले कुनै पनि काम गर्नको लागि उहाँले जुन प्रकारको दृष्टिकोण सोच राख्नु भएको रहेछ, त्यो शब्द पनि म यहाँ प्रयोग गर्न चाहन्न।
हजुर। हजुर।
उहाँले जस्तो किसिमको अभिव्यक्ति दिनुभयो त्यो हुनुपर्छ, त्यो गर्नुपर्छ जस्तो हिसाबले जुन अभिव्यक्ति दिनुभएको छ, यो चाहिँ ज्यादै घृणित छ, यो ज्यादै निच छ र यसलाई हामीले कुनै पनि स्तरमा एउटा राजनीतिक व्यक्तिले बोलेको अभिव्यक्तिको रूपमा दिन सक्दैनौँ, लिन सकिन्न भन्ने लाग्छ।
हजुर। हजुर।
र यसलाई चाहिँ कसरी कानुनी प्रक्रियामा अगाडि बढ्ने भन्ने विषयमा म सरसल्लाह गर्दैछु।
जस्तो त्यति बेला तत्कालीन अवस्थामा उहाँ पनि तपाईँले स्थायी कमिटीबाटै निर्णय भएको भन्नुभयो, उहाँ पनि त्यति बेला स्थायी कमिटीमै हुनुहुन्थ्यो र तपाईँहरू पार्टी एक हुँदा उहाँलाई यी कुराहरू आएनन् र अहिले पार्टी चाहिँ अलिकति विभाजनको सङ्घारमा जाँदा जुन खालको आक्षेप लगाउनु भयो, के लाग्छ हजुरलाई?
बिल्कुल यसमा चाहिँ पार्टी पङ्क्तिलाई भन्दा पनि सम्माननीय प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षज्यूलाई नै उहाँलाई नै लक्षित गरेर प्रहार गरिएको छ।
हजुर। हजुर।
जबकि सम्माननीय प्रधानमन्त्रीले मलाई एकजना व्यक्तिलाई मात्रै टपक्क टिपेर राष्ट्रिय सभामा लगिएको होइन।
हजुर।
यसमा चाहिँ देशभरबाटै महिला क्लस्टरमा जति पनि उम्मेदवारहरू हुनुहुन्थ्यो सबै तात्कालीन समयमा चाहिँ उहाँहरूको रघुजी पन्तहरू पनि हाम्रो नेता हो, उहाँहरू पनि सबै स्थायी कमिटीले निर्णय गर्ने गरेको थियो। गरेको हाम्रो पार्टीको पद्धति नै बडो प्रजातान्त्रिक र चाहिँ नि यो विधि प्रक्रिया पद्धतिबाट मात्रै छौँ कुनै पनि पदका लागि, त्यस्तो खालको पद्धति भएको पार्टी हो।
हजुर। हजुर। हजुर।
त्यसैले गर्दाखेरि यो चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओलीज्यूलाई पनि एक प्रकारको हमला गर्ने हिसाबले र त्यसको पात्र मलाई बनाइएको जस्तो लाग्छ।
हजुर।
र म माथि त उहाँले
हजुर।
जघन्य अपराधै गर्नुभएको छ। म विस्मयकारी भएकी छु, मलाई यसमा चोट पुगेको छ।
जस्तो तपाईँले यो विषयलाई लिएर अदालतसम्म जाने प्रतिक्रिया दिनुभएको थियो, त्यो विषयमा अलिकति भनिदिनु न।
म अहिले दाङमा छु, त्यसै कारणले गर्दाखेरि अब म यहाँ पनि आज छलफलमै छु र म काठमाडौँ फर्केपछि म एक दुई दिनको मेरो कार्यक्रम अझै बाँकी छ।
हजुर। हजुर। हजुर।
काठमाडौँ फर्केपछि चाहिँ यो विषयमा म मेरो कानुन व्यवसायीहरूसँग छलफल गरेर उहाँहरूको राय सुझाव लिएर मैले अहिलेसम्मको मेरो निर्णय भनेको म अदालत जान्छु।
हजुर। हजुर।
मेरो मानहानि भएको छ, मलाई चोट पुगेको छ र म यसमा चाहिँ अगाडि बढ्छु भन्ने नै छ।
हजुर। तपाईँले अगाडि पनि भन्नुभयो, यो चाहिँ तपाईँमाथि भन्दा पनि समग्र महिला र एउटा क्षमतावान महिलामाथिकै प्रहार हो भनेर अरूले पनि प्रतिक्रिया दिएका छन्। के महिलाहरू माथिल्लो पोस्टमा पुग्न अथवा नेतृत्व तहमा पुग्न त्यो खालको हरकत गर्छन् भनेर उहाँले जसरी बुझ्नुभयो र त्यसरी भन्नुभयो, यो विषयमा तपाईँले चाहिँ अलि कडा रूपमा भन्दा के भन्नुहुन्छ?
एकदमै उहाँको दृष्टिकोण एकदमै गलत रहेछ।
हजुर।
उहाँको महिलाप्रति उहाँको कुनै पनि सम्मान रहेनछ। उहाँ नेपाल कम्युनिस्ट पार्टीको सदस्य कसरी हुनुभयो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ आज मनमा।
हजुर।
उहाँलाई नेपाल कम्युनिस्ट पार्टीको उहाँले त भन्नुभयो मलाई नेपाल कम्युनिस्ट पार्टीले यसरी कसरी सदस्यता दियो, कसरी केन्द्रीय सदस्य बनायो भनेर भन्नुभयो। त्यसो भन्दै गर्दा उहाँका शब्दहरू, उहाँको भनाइ सुन्दै गर्दा उहाँलाई नेपाल कम्युनिस्ट पार्टीको सदस्य कसरी बनाइएछ, उहाँको महिलाहरूलाई हेर्ने, आमा दिदी बहिनीहरूलाई हेर्ने दृष्टिकोण कतिसम्म गिरेको रहेछ भन्ने कुरा चाहिँ उहाँको भनाइबाट उहाँको स्तर थाहा हुन्छ। त्यसकारण म उहाँलाई यति भन्न चाहन्छु।
जस्तो अब यही विषयलाई ल्याएर उहाँले चाहिँ सरी भनिसक्नुभयो एउटा सामाजिक सञ्जाल मार्फत, उहाँले यो विषयमा चाहिँ म ज्यादै दुखित छु, यो विषय अलिकति अर्कै भावमा भन्न खोजेको भनेर भन्नुभयो। त्यो विषयलाई उहाँले जुन हिसाबले तपाईँलाई सरी भन्नुभयो त्यो विषयलाई चाहिँ के भन्नुहुन्छ त? अब तपाईँ सरी दिने पक्षमा हुनुहुन्छ कि नै त?
मैले त सुनेको छैन, म हेर्छु होइन।
हजुर। हजुर।
उहाँले चाहिँ सार्वजनिक रूपमा अब उहाँले भन्दा भनेर अब मेरो त सबै गयो उहाँले होइन, मेरो मान प्रतिष्ठाप्रति मलाई त चोट पुगिसक्यो, मेरो स्वाभिमानप्रति चोट पुर्याइसक्नुभयो उहाँले भन्दाखेरि त्यसरी भन्नुभएको छ कि उहाँले दोहोऱ्याउनु पनि हुन्छ अझ त्यसैलाई होइन, दोहोऱ्याउनुहुन्छ।
हो। हो। हजुर।
त्यहाँ चाहिँ त्यसपछि त्यहाँ हाँसोको पहरा फुट्छ, त्यहाँ ताली बज्छन् होइन।
हजुर।
भनेपछि उहाँले त्यसमा मजा लिइरहनु भएको छ कि एउटा महिला अस्मितामाथि बोल्दै गर्दाखेरि उहाँले त्यसमा चाहिँ आनन्द लिइराख्नु भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यसमा माफीको कुरा हुँदैन होइन, माफीको कुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले म सरसल्लाह गर्दैछु अनि अब के हुन्छ हेरौँ।
काठमाडौँ फर्केपछि तपाईँ आफ्नो एउटा प्रक्रिया सुरु गर्नुहुन्छ।
अवश्य पनि हो।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै।
नमस्कार, धन्यवाद।
यस विषयमा केही समय अगाडि कोमल ओलीले नेकपाका स्थायी कमिटी सदस्य रहेका रघुजी पन्तलाई खुल्ला पत्र समेत लेखेकी थिइन्। यस्तो छ उनले पन्तलाई लेखेको खुल्ला पत्र। पन्तजी, तपाईलाई सम्बोधन गर्न अहिले मसँग कुनै शब्द भएनन्। तपाईलाई आदर गर्नका लागि मसँग अहिले कुनै शब्द भएनन्। हिजोसम्म मैले तपाईलाई आदर गरेर विभिन्न शब्द प्रयोग गरे हुला, दाई भने हुला, कमरेड भने हुला। हिजो मात्रै मैले तपाईको एउटा भाषण सुन्ने मौका पाएँ। तपाईको भाषणमा तपाईले मेरो पनि प्रसङ्ग निकाल्नु भएको रहेछ। जब मैले त्यो सुने मसँग तपाईलाई आदर गर्न भएका शब्दहरू अचानक गायब भए। जब मैले त्यो सुने तपाईलाई मैले चिन्छु वा हाम्रो समाजले तपाईलाई आदर गर्नुपर्छ भन्ने मेरो जुन सोच थियो त्यो सबै एकैपटक गर्ल्याम्म ढल्यो। पन्तजी, आज मैले यो लेख्नु पनि हुँदैन थियो। मेरा केही साथीभाइ, मेरा केही शुभचिन्तकहरूले मलाई यो नलेख्न अनुरोध गरिरहनु भएको थियो। नेपाली समाजमा एउटा उखान छ नि, लाई चलायो मुखभरि छिटा। रघुजी पन्तले भने कोमल ओलीले पिडुला देखाएपछि केपी ओलीले सांसद बनाए। उहाँहरूले मलाई यस्तो भनिरहनु भएको थियो, तर होइन, तपाईको जस्तो दरिद्र र निच सोच हुनेहरूलाई केही नभन्ने हो भने हाम्रो समाजमा म मात्र होइन, म जस्ता हजारौं महिलामाथि तपाई जस्ता कुपात्रहरूको नजर के रहेछ भन्ने कुरा थप संस्थागत हुँदै जान्छ। त्यसैले पनि मैले यो नलेखी रहन सकिन। पन्तजी, अहिले सामाजिक सञ्जालमा तपाईमाथि प्रश्नहरू ओइरिरहेका छन्। मलाई थाहा छ तपाई ती प्रश्नहरूलाई जवाफ दिनुहुन्न, दिन चाहनुहुने छैन। तपाईलाई त सायद भ्रम छ, आफू पुरुष हुँ र मैले जे बोले पनि हुन्छ। तपाई त सायद भ्रमहरूको चक्रव्यूहमा हुनुहुन्छ र महिलामाथि आफूले जे बोल्दा पनि हुन्छ भन्ने सोच्नुहुन्छ। यो समाजमा महिलालाई अगाडि बढ्नबाट रोक्न तपाई र तपाईको जस्तो मनोवृत्ति भएका पुरुषहरू जिम्मेवार हुन्। तर सायद तपाई यसलाई नै गौरवको रूपमा सोच्नुहुन्छ र यही कुरामा आफूलाई सर्वश्रेष्ठ मान्नुहुन्छ। पन्तजी, तपाईले भाषणमा जे शब्द गर्वका साथ उच्चारण गर्नुभएको छ त्यसले तपाईको दरिद्रता पूर्ण रूपमा उजागर गरेको छ।
यो सुनिसकेपछि म विस्मयम भएको छु। यो सुनिसकेपछि म आश्चर्यमा परेको छु। तपाईलाई एउटा कम्युनिस्ट पार्टीले कसरी आफ्नो सदस्यता दियो होला? तपाई आफूलाई समाजमा म कम्युनिस्ट हुँ भनेर कसरी उभ्याउनुहुन्छ होला? हो, तपाईले भाषण गर्दा दर्शक दीर्घामा रहिरहेका बडो आनन्दका साथ ताली पिटेको र हाँसेको फोहोरा छुटेको पनि मैले सुनेकी छु। त्यसले तपाई मात्र होइन, तपाई जुन समुदायमा हुनुहुन्छ, जुन तह र तब्कामा रहेर तपाईले यो भाषण गर्नुभएको छ, त्यसले तपाईमाथि थप प्रश्नहरू उब्जाएको छ। त्यसले तपाईमाथि मात्र होइन, तपाईको समूहमाथि नै प्रश्न उठाएको छ। पन्तजी, तपाईलाई थाहा छ, मानव विकासको यो चरणमा हामी केही निमेषमा आइपुगेका होइनौँ। तपाईलाई पक्कै थाहा होला, हामीले अहिलेको समाज ल्याउन जति सङ्घर्ष र दुःख गरेका छौँ, त्यसको लेखाजोखा इतिहासले सधैँ गरिरहनेछ। तपाईलाई पक्कै हेक्का होला, हिजो हामी निर्वाचनमा जाने समयमा जे परिकल्पना नेपाली समाजको गरेका थियौँ, समानता र समृद्धिबारे जे भनेका थियौँ, देशलाई त्यो अवस्थामा पुर्याउन तपाई र तपाईको जस्तो सोच भएका व्यक्तिहरू नै काँडेतार हुन्। तपाईहरूकै कारण अहिले नेपाली समाजमा महिलाले खुसी साथ आफ्नो जीवनयापन गर्न पाएका छैनन्। तपाईको सोचका कारण नै नेपाली समाजमा अहिले महिलाहरू अझै पनि स्वतन्त्र भएर हिँड्न पाएका छैनन्, आफ्नो भविष्यलाई अगाडि बढाउन पाएका छैनन्। पन्तजी, सबैभन्दा पहिले कोमल ओलीबारे तपाईलाई केही थाहा नभएको हो कि भन्ने पनि मलाई लागेको छ। हो, तपाईको जस्तो सानैदेखि राजनीतिमा म लागिन, तर मैले कला र सङ्गीतको क्षेत्रबाट जे गरेकी छु त्यसलाई आम नेपाली समुदायले राम्रोसँग बुझेको छ। त्यसलाई आम नेपाली समुदायले पक्कै सोचेको छ। त्यही कला र सङ्गीतको क्षेत्रमा म लागेको भएर हुनुपर्छ। तपाई पनि सदस्य रहेको पार्टीले मलाई पार्टीमा आउन अनुरोध गरेको हो। तपाई आफै स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो, जसको बैठकले मलाई राष्ट्रिय सभामा लैजानका लागि निर्णय गरेको हो। तपाईलाई थाहा नै होला, जिल्लाबाट सिफारिस भएर प्रदेश कमिटीले नाम पठाएर तपाई समेत बसेको स्थायी कमिटी बैठकले मलाई राष्ट्रिय सभा सदस्यमा लैजाने निर्णय गरेको हो। तपाईलाई पक्कै थाहा होला, मैले राष्ट्रिय सभाका लागि निर्वाचन जितेर यहाँ आएकी हुँ। राष्ट्रिय सभा सदस्य बनेपछि मैले जे गरेकी छु, जनताको लागि र देशका लागि जे गरेकी छु, त्यो सायद तपाईले यतिका वर्ष राजनीति गरेर गर्नुभएको छैन होला। पन्तजी, तपाईले पनि निर्वाचनका लागि टिकट पाउनु भएको थियो। निर्वाचन हो, हारजित भइहाल्छ। हो, तपाईले पराजय भोग्नु पर्यो, तर के तपाईलाई स्मरण छ तपाईले टिकट पाउँदा के गर्नुभएको थियो? तपाईलाई पक्कै त्यो सम्झना होला, तपाईले गर्नुभएको चाप्लुसी र षड्यन्त्रको सम्झना होला। पन्तजी, के तपाईले आजसम्म कुनै पनि महिलालाई केही सहयोग गर्नुभएको छ? के तपाईको घरमा, समाजमा दिदीबहिनी र आमा र भाउजूहरूलाई तपाईले सक्दो सहयोग गर्नुभएको छैन? के कुनै महिलालाई सहयोग गर्न परेको खण्डमा तपाई उनीहरूलाई पिडुला देखाऊ भन्नुहुन्छ? यति निकृष्ट सोच कसरी तपाईमा जन्मिन्छ? पन्तजी, अब हाम्रो भेट प्रहरी कार्यालय र अदालतमा हुनेछ। यस्तो निच सोच लिएर नेपाली समाजमा राजनीति गरिरहन्छु भन्ने सोच अब तपाईले त्याग्नुहोस्। तपाई जस्तो दरिद्र मानसिकता भएकालाई अब नेपाली समाजमा कुनै स्पेस छैन।